नमस्ते, शुभ बिहानी। लिली गुरुङ युट्युबमा सबैलाई स्वागत छ। आज चाहिँ म चिकन बिरियानी बनाउने तयारीमा छु। आजको यो मौसमको हिसाबले चाहिँ जाडो जाडो पनि छ र म चाहिँ आज हाम्रो तिनजनाको परिवार चिकन बिरयानीको रेसिपी बनाएर चिकन बिरियानी बनाएर खाने प्लानमा छौँ। अहिले चाहिँ म प्याजहरू काट्दैछु। यहाँ चाहिँ 1.25 किलो चिकन, बाँकी सामग्रीहरू पनि अब खोज्नुपर्छ। बिरयानीलाई चाहिने सामानहरू प्रशस्त मात्रामै राखेको छु। राख्न चाहिँ हेर्दै जाउँ है त लिली गुरुङको यो आजको रेसिपी। अनि मैले चाहिँ यो मान्छेहरूले भनेअनुसार चुल्हामा पकाएको खाना टेस्टी हुन्छ रे भनेर मैले चाहिँ आगोमा पकाउन लगाइराखेको छु आजको बिरयानी चाहिँ। सायद त्यो मिठो भएर नै हो कि प्रत्येक अहिलेको नयाँ नयाँ होटलहरूको नामाकरण चाहिँ थकाली चुलो अनि आगेना अनि त्यस्तो त्यस्तो विभिन्न किसिमको यो चुलोको आगोको बलेको चुलोको नामबाट नामाकरण गरेको पाइन्छ। म पनि हेरौँ है त अझ कतिको टेस्ट हुँदो रहेछ। म चाहिँ चुलोमै बनाउन लगाइराखेको छु आजको बिरयानी चाहिँ। अब बिरयानीको मासु चाहिँ लगभग तयार भइसकेको छ। चुलोमा पकाएको मिठो हुन्छ रे भन्थ्यो, साँच्चै नै मिठो होला जस्तो छ। चामललाई पनि पानीमा उमालेर तार्नुपर्ने हुन्छ र त्यसपछि चामल पूर्ण रूपमा तयार भएपछि फेरि यो मासुसँगै अर्को भाँडामा घिउ राखेर अनि आफूले चाहिएको जस्तै ड्राई फ्रुटहरू, काजु, बदाम, पिस्ता, किसमिसहरू युज गरेर बनाउन सकिन्छ। ल नमस्ते मित्रहरू, आजको यो मैले बनाउन लागेको चिकन बिरयानी चाहिँ तयार भएर हामी खाना लगाइरहेको छौँ। अब हेर्दाखेरि चाहिँ स्वादिलै जस्तो छ है। चाहे अनि अलिअलि जुमहरू नि गर्नु जान्दैन तिमीले?
मैले त जान्दैन न बाबुको दिन। खाना पाँच के ल।
खाना पनि हो तर बसी यार। वासी। ल तल न। ल यसको ढक्कन।
किन?
आजको मेरो स्पेसल चिकन बिरयानी, यो चाहिँ रायता। चितवनमा गर्मी धेरै छ। यो चाहिँ गर्मीको कारणले गर्दाखेरि टिभी हलमै बसेर खान बाध्य भएको छ। ल है, चिकन बिरयानी खाने मान्छे एकदम चिकनको पिस चाहिँ, लेग पिस चाहिँ हातमै समातेर बस्नु भएको छ। कति मिठो छ?
एकदम मिठो। खान्ला अब खाने हो।
चाखेकै छैन?
खानु खाम है त ल।
उहाँ छोरा उमेश गुरुङ, खोइ त तेरो टाङ?
अब बिरामी मान्छेलाई मिठो मिठो खुवाउने भनेको बिचमा अलिकति अस्वास्थ्य भयो, ज्वरो आएर पखाला लाग्ने इत्यादि भएर खाना भने जस्तो बनाएर खुवाउनु पाएको थिएन। धेरै दिनपछि आज चाहिँ फर्स्टचोटि यो मसालेदार खाना पकाएर खाइरहेको छु, चिकेन बिरियानी। हस् त, धन्यवाद। म पनि अब खानातिर लागेँ, फेरि अर्कोचोटि भेटौँला। अनि मेरो भिडियो हेर्नुहुने दर्शकहरू, आफन्तजनहरूले चाहिँ लिल गुरुङ युट्युब च्यानलमा गएर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ र सब्सक्राइब गरेर साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।